That they ride or die. I keep boys by my know that they ride or die. I keep boys by my.
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
हेलो गाइज, welcome back है। आज मिति 2078 साल साउन महिनाको कति गते भने आज 11 गते। आज टमाटरको लागि भाटा बोक्ने काम हुँदैछ। अस्ति भाटा फुटाउने काम थियो, आज बोक्ने काम हुँदैछ गाइज होइन, यस्तै छ। हेलो गाइज, welcome back है, फेरि पनि स्वागत छ तपाईँहरूलाई। भाटा बोक्ने काम हुँदैछ आज चाहिँ, अनि त्यही हो, यही हो नि भाटा भनेको यही हो, नाम्लो भनेको यही हो, पछाडि भनेको खतरा किसान मान्छे। त्यसपछि तपाईँ यो बोक्नु आमा,
नाम्लै छैन नि।
यो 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 नै सक्नुहुन्छ बोक्नु त, म काँधमा बोक्छु।
कुन सक्छु? त्यो कसरी बोक्छ? थेतामा अब उइसाको अप्ठ्यारो त म यिना
यो प्लास्टिक पक्रिनु त ल,
यति लामो नाम्लो पनि होइन हो के
यो प्लास्टिक बिना तपाईँ बोक्नु सक्नुहुन्न। हेत्तिकै अब यो नाम्लो फुकाउँदाखेरि त मलाई तल पुऱ्याएर अर्को भारी ल्याइन्छ यहाँ तल के कस्तो।
सक्दिनँ हौ।
लु त बोक्नु त ल,
पेपर खायो
हालिदिनु कि नहालिदिनु त्यो
के
कोङमा आउने बोक्नु त लु। देख्नुभयो नि कस्तो हुँदो रहेछ भन्ने कुरा। सक्नु भनेको कत्रो जोस आयो त तपाईँलाई होइन, जमिनदेखि भारी माथि उठाउँदाखेरि को खुसी तपाईँलाई जस्तो मलाई भयो त।
तलबाट जानु।
यता तलतिर जानु भने बिस्तारै त्यो ऊ डङ्गी ठोकिन्छ, डङ्गी ठोकाएर फेरि उडाइदिएला नि तलतिर, जोगेर जानुपर्छ त्यस्ता त्यो नाम्लो साम्लो मुला। आमा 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 ए म त लडी पो जानुभयो कि के भने। ओइ मुला यार, यो त गह्रौँ छ कि के हो, काँधमा निकाल्नै सकिँदैन त नि। यस्तो मुला छेक्छ, सक्दैन नि। गाइज यहाँ 70वटा छ है, 70वटा भाटा हरियो बाँसको। यो टमाटरलाई हो। टमाटर के को लागि हो त भन्दाखेरि टमाटर पैसा कमाउनुको लागि हो। पैसा के को लागि हो त भन्दाखेरि खानु, बस्नु र रमाउनुको लागि हो। यो this is real किसान म्यान। के सोचेको हामीलाई? म्याकडक्स।
कहाँ त चर्को हुँदो रहेछ हौ। ल। दोहोरे गरेको छ कि छैन पो?
सकेको।
अर्जुन हुन्छ है।
कतितिर लानु?
के राख्नु म लान्छु ल। आइया फेरि यहाँ फेरि काटी पठाएको छ नि। गाइज, मेहनती किसान भनेको यस्तो हुन्छ है। ज्यान जत्रोसुकै होस् के मतलब न, 65वटा भाटा बोकिदिइहाल्नु भएको छ गाइज। यो नि त जिन्दगी भनेको रियल। पख्नै पख्नु पख्नु ल जानु। रियल किसान भनेको यस्तो हुन्छ गाइज। भन्नुहोस्, तपाईँलाई 65वटा भाटा माथिबाट एकचोटि नबिसाइ ल्याउँदाखेरि कति खुसी मिल्यो? केही दुई चार शब्द राखिदिनुहोस् कृषक।
छिटो
भन्नु न।
अलिकति सानो बोकाको पोपोले जुटी मिल्यो।
ल म हालिदिन्छु। कृषक बन्नुमा गर्व गर्नुहुन्छ होइन तपाईँ? हस् हस्, तपाईँको समयको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। बेचिदिन्थे यो जवानी किने कोही भइदिए। गाइज, अब हेर्नु है कामको रफ्तार कस्तो हुन्छ भन्ने कुरा कताबाट देखाउने। ओ नो, यो त देखिएन नि त। ठिक छ।
बान्नु सुरु गर्नेको कि सबैले गाडी?
झार पनि ए यो त दैताले पो बाँडेको त।
कान्छ त मलाई कस्तो आलु बाँडे काम पनि गर्छ त। कुन बाबा तिहारेछ त हौ, तिहार्नु पनि यस्तो सुतो कि के हो त्यो कसले तिहारेको?